हेलो नमस्ते अनि छ्याजलो गाइस, फेरि पनि ब्याक भयो म नयाँ भिडियोको साथमा हैन। आजकल त गाइस राति अलिअलि चिसो चिसो हुन थालेछ, अनि त्यो भएर ज्याकेट लाएर हिँड्यो है आज चाहिँ। हिजो चाहिँ भिडियो किन बनाएन भने झ्याउ लाग्यो क्या मलाई, अल्छी लाग्यो क्या, बनाउन नि अल्छी लागिरहेको कि। अब जहिले मन लाग्छ, जहिले जाँगर लाग्छ त्यतिखेर मात्रै बनाउँछु होला मान्छेहरू गाइस। अब चाहिँ सोच्न नि सोचेँ के अरे, के सोचेछु भने गाइस मैले के अरे एक कुन दिन बिराएर बनाऊँ कि जस्तो पनि सोचेछु। अब खै के हुन्छ है। यस्तै हो, अब ढिलो भइसकेको छ यार, कसम भनेको यार। जति के अरे अब के भन्छ त्यसलाई यार, 9:30 बजे अलार्म राखेको थिएँ गाइस मैले। 9:30 बजे अलार्म राख्दा पनि अनि राखेँ, बज्न त बज्यो, ए, एकछिन सुत्छु अझै 9:30 त भएछ भन्यो, सुत्यो उठ्यो भने 40 भयो अरे। रेडी सेडी हुँदाखेरि होइन, फ्रेस सेस हुँदाखेरि त अनि 10 बजिदिन्छ कि, अनि खानासाना खानु पऱ्यो होइन, 15 भइदिन्छ। अनि अहिले त 17 भइसकेको छ गाइस, 17 भइसकेको छ। अनि म चाहिँ पहिला धेरै जस्तो चाहिँ के अरे 10 10मा किन त 10-12तिर निस्किन्थेँ कि घरबाट। आज चाहिँ अलि ढिलो भयो, अलि ढिलै भएछ। आजकल त ढिलै निस्किनु थाल्यो कि मैले, किन हो पनि अरे। तर अहिले गाइस काममा गएपछि भेटाउँला है त है। त्यसो हो गाइस, ब्रेक भयो गाइस यार अहिले है। अघि नै आएको थिएँ म, ढिलो भयो क्या गाइस, अनि भिडियो गरेन। हट चक्लेट खायो guys, hot chocolate, hot chocolate. ए भाइले त गाडी यहाँ ल्याएर आएछ अरे, कसम क्रेजी रहेछ। यो त हुँदैछ के हो यहाँ बसौँ भनेको। हट चक्लेट नि कस्तो कस्तो गुलियै नै यार, गुलियो हुनुपर्ने नि, बस्नु पऱ्यो। तेरिका यार कसम भनेको। कुदेछ कुदेछ कुदेछ, आमामामा कसम यार। केही छैन, अब भरे राति आउने हो। आज थर्सडे भइहाल्यो के अरे होइन, अनि भरे राति थर्सडे राति आइन्छ। त्यहाँपछि आज योपालि पनि ओभर टाइम छैन अरे गाइस यार, कसम भनेको। ओभर टाइम छैन त एक दिन छ अरे होइन, एक दिन फेरि अनि त्यो गर्ने मन नलाग्ने लाइनमा छ कि, त्यही भएर अनि गरेन मैले त। अनि यो शनिबार के अरे पिकनिक जाने भन्ने चाहिँ हामी गाइजहरू होइन, हाम्रो टोलीहरू, त्यसरी चाहिँ रमाइलो गर्नुपर्छ गाइजहरू। अब बहिनी जाने अरे नि त, अब बहिनी अब के अरे अहिले अर्को हप्ता अगस्त, यो अगस्त, अर्को हप्ता, अर्को हप्ताको कहिले यार, जस अर्को हप्तातिर, अर्को हप्ता जान्छ। अनि त्यही भएर अनि यसो लास्ट मिटिङ गाइज के, लास्ट मिटिङ हामीहरू गाइजहरू गर्ने लास्ट मिटिङ, लास्ट भेटघाट यसो केही गरौँ भनेर अनि पिकनिक गर्नु लाग्यो गाइज है। खास त क्याम्पिङ सोचेको थियो के अरे है, अब क्याम्पिङ पनि अब त्यस्तै भयो कि अब होइन, एउटा पिकनिकै जाने भनेर पिकनिकको प्लान गरेको के अरे यो शनिबार है गाइज होइन। रमाइलो गर्नुपर्छ होइन। गाइज अहिले भरेतिर भेटौँला है त। अब गाइज काम पनि सकियो है। दाइले आज दह्रो कुदायो सबैलाई, दह्रो कुदायो दाइले आज यार। नखरमौली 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 प्यार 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 सुरु भएदेखिबाट 8 घन्टासम्म प्यार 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 प्यार।
मिठो बनाएर ल्याऊ है। के हो? सिङ्का स्टिक। के को स्टिक? आलु स्टिक वा फुल स्टिक? आलु स्टिक, स्टिक। सेकेन्ड दाइलाई भोलि?
अब पसल राख्न आँटेको।
ए हुन्छ, पसल राख्नु काम गर्नु।
बाहिर बेची हुन्छ भाइ।
यहाँ ठ्याक्क मेट्रो नि ढोका बाहिर नि त।
गाडी लिने टक्क।
बेची हुन्छ भाइ, बेचेर टक्क लाएर ब्रेक हुने बित्तिकै टक्क लाएर।
सबैको ब्रेकमा निस्किन दे भन क्या तिमीले।
अँ।
कहाँ हो?
अक्कलहरू कहाँ हो नि, यहीँ हो नि।
आज बेलुका नि उतै यतै नाम छ त अनुपाको।
के हो भने
आज बेलुका नि उतै हो, ब्लन्टिपमै हो।
अँ त
उतै हो नि। कति बनाएर त आज? 98 बनाएको
अनुपाको नाम आज पनि यता मेनल्यान्डमा थियो, महाकोशी काट्यो कि आज बेलुका पनि त्यहीँ छ।
सुरुमै सारले सुरुमै 96 आज गोल भनेर भनेर भन्यो भन्यो 100 बनाइदियो। कस्तो कसम भनेको यार, क्रेजी रहेछ यार।
त्यो धेरै गोल भएर लगेर गयो होला अनुपालाई।
हुन्छ
त्यो धेरै गोल भएर अनुपालाई लिएर गयो होला त्यसले। खेलले थाहा पाएको भए त्यो पनि जान्थ्यो होला। खेल अनुपा गएको पनि थाहा होइन।
जम्मा 96 पनि। अनि
त्यो चाहिँदैन त, दुईजना दुईजना मात्रै साह्रो हुन्छ, चाहिँदैन बढी भएको दुईजना।
लिएर आउँछ आज बेलुका, लिएर
दुईजना मात्रै साह्रो हुन्छ, चाहिँदैन हामीलाई, अझ बढी छ दुईजना।
आज बेलुका लिएर आउँछ।
त्यो अनबाल लैदियो हुन्छ उता।
त्यही त अनुपाको नाम यतै छ सेल्फीमा।
कसम भनेको, कसम भनेको है, झ्याउ लाउँछ यार मलाई त, कसम भनेको झ्याउ लाउँछ मलाई आउनु त, मलाई झ्याउ लाउँछ
के हो त्यस्तो कुरा हो?
यसो भनिदिएको।
सर त आज बेलुका नआउने रे, सर किन नआउने भनेर त यार अहिले घर काट्नु आउने कुरा गरेर कन्टेन्टमाथि कन्टेन्ट छ आज फेरि।
आमा जुटी नआउने रे। ए जुटीसँग जाने रे।
जाउँ जाउँ पनि नभनेर चल्दैछन् लाइनबाट। सर कहाँ गयो हेर्छु त जुट्टीसँग गफ हान्दै आइरहेको रहेछ त।
आमामा के हो सर?
जाउँ पनि छैन यार, 5 मिनट बाँकी थियो, जाउँ होइन जाउँ भनेर 5 मिनट बाँकी छ भने अनि थियासँग गफ हान्न थाल्नुभयो।
दाइले यार त्यस जाम भनेको मान्ने नमान्ने अनि हिँड्नु पऱ्यो नि।
दुई टुमोर टुमोर गर्दै हुनुहुन्थ्यो। अनि म त्यो ट्रे उता फाल्न गएको त त्यो हेर्छु छैन मान्छे। सो बाहिर आएर हेर्छु त पुरा जुत्तीसँग गफ हान्दै आएको।
तेरिका यस्तो त गर्नु भएन नि सर यार तपाईँ।
दाइले यस्तो गर्नुहुन्छ नि, यसो सँगै हिँडेको देख्नुहुन्छ कि
ल
कस्तो गफ हान्ने हो।
ल
हेलो गर भने नि ल कति लामो कुरा गरिसक्यो जस्तो लाग्छ दाइलाई त।
टेक केयर भन्ने बेला त अस्ति होइन हुन त
ओए ओए थाहा पायो थाहा पायो।
नाम नलिउ होइन,
होइन बिचरा
Yes sir, yes sir.
Hey, what's going on, buddy?
बिचरा भन्न थालिसक्नुभयो।
I'm tired.
You tired?
Check out my new hat. Oh, this one's not new. Never mind.
विशाल दाईलाई त आजै बाई भन्ने त भन्नुभयो
विशाल दाइ के हो?
New?
त।
विशाल दाइलाई आजै दाइ भन्ने हो, मैले चाहिँ आजै भन्ने हो।
What is that?
Oh, it's like a oh, Solon.
बेलुका नआउने आजै दाइ भन्ने हो।
Solon? Solon?
It's a tattoo gun.
Oh, yeah. Damn. Don't fart too much, okay?
No part. No part. Hey, sometimes yeah, I'll do what I can.
Hey. Oh, I don't. यहीँ बसेको छ नि भाइ, ठिक छ जाउँ भाइ। यस काम पनि सक्यो, clock out. Oh, bless you भाइ। घाम लागेछ यार, जाडो भएर झन् ज्याकेट लगाएर आएको।
नेपालतिर कहाँ जाडो
जाडो छ नि।
घाम लागिरहेछ ल,
ओहो ओहो कस्तो चिसो भएको, ओहो ओहो कस्तो चिसो भयो यार गाइज यार।
न्यानो घाम लागिरहेछ। लुगा खोलेर हिँड्नु जस्तो खालको।
तेरिका हिँड्यौ न त भाइ, ल हिँड्यौ हिँड्यौ। दुनियाँ समाजलाई देखाइदेऊ तिम्रो ज्यान।
मेरो त समाजै छैन त्यहाँ।
ओए मेरो समाज छैन, तिम्रो समाज नेपालीहरू पनि समाज छैन तिम्रो कहाँ?
चल्दै चल्दै त म आज गाडी सिकाउनु पर्ने हो कि,
जे पाइदिए भाइ, जे पाइदिए भाइ, क्रेजी रहेछ है भाइ त यार।
गाडी सिकाएर ल हो कि। अब यो लगातार काली नजाउन्जेलसम्म यस्तै हुन्छ। अब यहाँ गाडी सिकाउनु पर्ने छ।
यो भाइ क्रेजी रहेछ हो।
के त कालीले BMW किन्छु भन्दैछ फेरि।
ब्याज किन्ने रे बिएमडब्लुको ब्याज।
अब खोइ तपाईँहरूको गुरुङ समाजबाट सहयोग माग्ने भन्दैछ अरे।
सही माग ल, तिमीले माग नि त यहाँ ब्लग मार्फत माग नि त तिमीले।
गोफन्ड गोफन्ड गोफन्ड
ल म घर देखाइदिन्छु।
कहाँ जाने हो?
भाइ घर जाने रे। म नि घर जाने एकछिनमा।
होइन, पिकनिक के
आफूले त्यहीँ जाने भनेको नि त नि,
त्यो अरोरामा
आफू त्यहीँ जाने भनेको नि त।
राम्रो छ कि
अनि त्यहीँ जाने भन्छ नि, फेरि कहाँ जाने भन्छ सनी यार तिमी यार क्रेजी रहेछ
जसले स्विमिङ खेल्न मिल्छ अन्त स्विमिङ खेल्न मिल्छ होला। कायक त गरिसक्यो त्यहाँ।
होला होला देख अरे। त्यो कोही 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 त्यो कोही कोही ठाउँ त्यो स्विमिङ पनि फेरि त्यो छेउसम्म हुन्छ क्या, त्यो फोहोर फोहोर हुन्छ क्या त्यो पानी जस्तो, त्यो के फोहोर फोहोर हुन्छ क्या,
स्विमिङ पनि रहेछ। त्यो घेरा लगाइरहेको हुन्छ उनीहरूले। डेजिग्नेटेड एरिया हुन्छ नि स्विमिङ पुलको।
तर त्यहाँ फेरि ऊ छ कि सेट पनि छ, यति धेरै छ, अनि पिकनिक स्पट पनि छ त।
तर फोहोर हुन्छ क्या, तर त्यो पानी त्यो छालले कराउँछ त।
जानु त भोलि लोकेसन हेर्नु।
लोकेसन हेर्न जाने, अब लोकेसन हेर्न जाने त्यो फेरि त्यो फी तिर्नुपर्छ, लोकेसन हेर्न जाने फी तिर्नुपर्छ, पर्छ नि।
पर्छ नि, स्टेट पार्क हो नि त्यो,
त्यो त पार्क हो नि त, पार्क रिजर्भरमा त पैसा तिर्नुपर्छ नि छिर्नलाई त।
स्टेट पार्क हो नि
कहिले?
2 वर्ष अगाडि।
2 वर्ष अगाडि रे।
यो त। उयो बोल्डर रिजर्भ जस्तै त हो नि त्यो, सेम
तिम्रो त्यो के अरे, तिमीले लेख्छ क्या पार्क, स्टेट पार्कको पास लिएछ?
लेखेन।
कसरी गयो त अनि तिमीहरू?
त्यो त तिनीहरूले केही पनि सोधेन।
ए फी त फी हुन्छ क्या त्यहाँ, त्यो पार्क, त्यो रिजर्भ स्टेट पार्क भनेपछि त फी जसै हुन्छ क्या।
चेक इन हुन्छ नि।
त्यही भएर पो त्यहाँ त्यो अरूहरू त्यस्तो के गर्न पाखा त, त्योहरूले त्यो गरेर त त्यस्तो गर्न पाउँछ त्यहाँ।
अब राम्रो ठाउँ त्यहीँ हो, नजिक भनेको।
नजिक नि के जाने कि भन्ने खोजेको कि मेरो सोचाइ चाहिँ यसो ड्राइभ जस्तो अनि आउटिङ जस्तो के, आउँछ जान्छ गाडी होइन त। ड्राइभ पनि हुने अनि टक्क लगाएर आउटिङ पनि अब त्यस्तो टाइपको होइन। यसो अब कतै अब त्यहाँ पानी छेउमा झ्याउ बस्नु झ्याउ लगाएर खाने, यसो हिँड्ने ठाउँ पनि कतै होइन, त्यस्तो भयो पनि घुम्ने सुम्ने ठाउँ। ल यस्तै हो भाइ त अब घर जान्छु भन्छ
तर एकै दिनमा चाहिँ सबै कुरा गर्न चाहिँ गाह्रै हुन्छ त।
हुन्छ त नि। त्यो आलुको स्टिक हो, स्क्युर बोकेर हिँडेको भाइ।
स्टिक हो क्या स्क्युर।
गाइस सब
ल चल्दै
कहाँ चल्दिएको भाइ?
ल गाइस, म चाहिँ चल्दिएको बाई।
ए क्रेजी रहेछ भाइ। ल गाइस, ल गाइस म त यहाँ के अरे ग्यास हाल्न आएको कि, गाडीमा ग्यासै नभएर होइन, ग्यासै सकिन लगाएर अनि ग्यास हाल्दैछु गाइस म यहाँ। ग्यास पनि $4.18, कसम कति महँगो हो क्या ग्यास पनि यार। पहिला पहिला हाल्दाखेरि कति $2को हुन्थ्यो, अहिले त $4 भइसकेको छ। अहिले एक ताका त $5 भएको थियो गाइस यार। थैत्तेरिका गाह्रो के गाइस गाडी भएपछि होइन, गाडी पनि होइन गाइस, यो हात्ती हो, हात्ती पालिरहेको छु मैले गाइस। थैत्तेरिका लास्टै के अरे लास्टै महँगो के, जे पनि अहिले त सबै कुरा महँगो भएको भनेको कसम यार। ग्यास त ग्यासबाट लिएर होइन, अब खाना कुरा लिएर लाउने कुरा लिएर आमा है तेरिका सब महँगो भएछ भने गाइस यार आजकल यार। थैत्तेरिका कति ढिलो घुमेको, कति ढिलो गएको यार कसम यार, यस्तो ढिलो गएको रे। यीको त्यो के अरे एमटीको अलिकति अलिकति माथि थियो कि ग्यास अनि यसो यतातिर आएको अनि हालिदिनु पर्ला भनेर हालिदिएको गाइस मैले। अब त्यही हो गाइस, अब घरतिर लाग्छ हानिदिन्छु म यो ग्यास भइसकेपछि। अब बल्ल बल्ल कति बस्यो यार, $50 हालौँ भनेको बल्ल $22 बस्छ गाइस, $22 23 भयो अहिले चाहिँ। $50को हालौँ भनेको $50 हालेपछि इनफ हो गाडी, इनफ एक हप्ताको लागि भन्दा पनि अब जस दुई तिन दिन इनफ हुन्छ गाइस। त्यहाँपछि त त्यस्तै हो। यहाँ यो के अरे फुल हुनलाई 80-90 डलर जान्छ क्या गाइस। एक ताका त गाइस यो $5 हुँदाखेरि त गाइस कति $10 अरे, $10 रे $100को भएको क्या एरियामा यार कसम भनेको। तैत्तेरिका ग्यास हाल्दा नि फुल गरेको त आमा तैत्तेरिका। अब यस्तै हो, अब घरतिर लाग्छ हानिदिन्छौँ है। घर गएर पनि के गर्ने अब, त्यही हो, खाने हो, सुत्ने हो, अनि भरे राति उठ्ने हो, काममा आउने हो, त्यही त हो गाइस। आज भ्लग यहीँ ग्यास स्टेसनबाट एन्ड है त। अनि त गाइस ग्यासको भाउ। गाइस आउट, अर्को भ्लगमा भेटौँला।